सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र म अहिले बुद्ध क्रिएसन अनलाइनबाट चाहिँ हजुरहरूले सायद चिन्नुभयो होला पक्कै पनि झक्कड थापा भनेर हजुरहरूले माया गर्नुभएछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र साथैमा बुद्ध क्रिएसन अनलाइनलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, हातमा मोबाइल ठुम्का, अरे कालो जिन्समा तेरो लाल बनिया, है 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 तेरो फसना देखे बुढा है गई मजाना। एकदमै यो डान्सवाला गीत निक्लिने छ। भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, ल है मन पर्यो मलाई साँच्चै नानी सुर्केती। शुद्ध भाषामा बोल्न नसक्ने झक्कड थापा भनेपछि यहाँ त्यो भएर चाहिँ मैले संसारमै नभएको भन्ने अर्थ एउटा संसारमा पनि अब झक्कड थापा अहिलेसम्म एउटा देशमा झक्कड थापाको कुनै पनि एउटा नाम छैन होइन। मेरो घरमा सबै घरको वरिपरि बाँसको रुखहरू र अनि गुराँसको रुखहरू एकदमै लेक टाइपको। मेरो एउटा पहिलो गीत चाहिँ अब निक्लिँदा म मरे पनि मेरो एउटा निशान रहनेछ, मेरो घरको सबै सिनहरू आउनेछ।
गरे भनी थाहा पाउँदा छाडी गयो नि, छाडी गयो नि। हामी सँगै बसिरहेछौँ र केही कुराहरू मैले जानेको कुराहरू मैले उसलाई सिकाइरहेको छु है। जे होस् एकदम खुसी लागिरहेछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। आज पनि हामी नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल आइडलबाट बाहिरिएर पनि एकदमै चर्चामा आउनुभएको व्यक्ति को हुनुहुन्छ होला, हजुरले हाइलाइट पनि हेरिसक्नु भएको छ। यतिखेर हुनुहुन्छ हाम्रो साथमा झक्कड थापा। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
अनि आजभोलि के काममा व्यस्त हुनुहुन्छ?
अब आजभोलि भन्नुपर्छ व्यस्तै छु, सर्ट मुभीहरूमा पनि खेलिरहेको छु, म्युजिक भिडियोमा पनि खेलिरहेको छु र आफ्नो गीतमा पनि अब एउटा गीत चाहिँ रिलिज भइसकेको छ, अर्को गीत चाहिँ रेकर्डको अवस्थामा बिजी छु भन्नुपर्छ।
झक्कड थापा यति धेरै चर्चामा आउनुको कारण के छ त?
अब खै अब चर्चामा आउनु भनेको दर्शकहरूले मन पराइदिनु भयो, जो कि नेपाल आइडलमा एउटा आउँदा जाँदा गेटबाट पार गर्दाखेरि दर्शकहरूले मन पराइदिनु भयो। कतिपय दर्शक के भन्छ कलाकार भाइहरूले कि गेटबाट जाने अनि जजहरूलाई हात मिलाउने, त्यस्तो मबाट भएन। मैले आफ्नै परिवेशको हिसाबमा म गेटबाट भित्र गएर आउँदा पनि मेरो रमाइलो भयो। अनि नामले गर्दा संसारमै नभएको नाम पनि एउटा जोडियो होइन, त्यो भएर दर्शकहरूले मन पराइदिनु भयो। एउटा मेरो दैलेखी ठाडो भाका थियो कि जजहरूले मन नपराए पनि तर दर्शकहरूले मन पराउनु भयो। एउटा यो पनि कला हो। अहिले सङ्गीत क्षेत्रमा भन्दा पनि एउटा लोक हाम्रो लोक भाका, किनकि हाम्रो नेपालीहरूको लोक भाका नै हो। अहिलेसम्म सपोर्ट पनि पाएको छु, माया पनि पाएको छु केही, अनि मलाई आर्थिक सहयोगहरू पनि पाएको छु दर्शकहरूबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अनि झक्कड थापा मात्रै भन्यो मैले त, हजुरले त नेपाल आइडलमा के नामले चिनाउनु भएको थियो?
नेपाल आइडलमा त मेरो संसारमै नभएको झक्कड थापा भनेर चिनाएको थिएँ।
यो नाम कसरी राख्नुभयो त?
अब मेरो झक्कड थापा नै हो होइन नाम। अनि के भन्दाखेरि नाम गर्दाखेरिमा कि जसलाई पनि अप्ठ्यारो लाग्ने, जसलाई पनि बोल्नको अप्ठ्यारो लाग्ने, झक्कड थापा कसरी के हो भन्ने एउटा शुद्ध भाषामा बोल्न नसक्ने झक्कड थापा भनेपछि यहाँ त्यो भएर चाहिँ मैले संसारमै नभएको भन्ने अर्थ एउटा संसारमा पनि अब झक्कड थापा अहिलेसम्म एउटा देशमा झक्कड थापाको कुनै पनि एउटा नाम छैन होइन, त्यो भएर चाहिँ मैले जोडिन्छ कि भनेर चाहिँ योसम्म म अहिले आएँ झक्कड थापाकै हिसाबमा।
अनि आजभोलिको दिनहरू कसरी बितिरहेको छ त?
आजभोलिको दिनहरू एकदमै बितिरहेछ। कहिलेकाहीँ अब खाना खाने समय मिल्दैन होइन, बिजी छु। सर्ट मुभीमा अनि म्युजिक भिडियोमा पनि मलाई मेसेजहरू आउँछ, त्यो भएर चाहिँ अब गीत रेकर्डमा पनि अब त्यही नै हो, समयहरू बितिरहेछ।
त्यसो भए म्युजिक पनि सिकिराख्नु भएको छ?
म्युजिकहरू अब सिक्दैछु कि अब सरहरूले भन्नुहुन्छ होइन म्युजिक सिक्नुपर्छ, यो क्षेत्रलाई अगाडि बढाउने हो भन्ने कुरा पाउँछु होइन। अब किनकि म यहाँसम्म आइसकेको छु, म अब कला क्षेत्रलाई नै मेरो लोकभाका नै म अगाडि बढाउने छु। म अरू आधुनिक चलचित्र भन्न सक्दिनँ, मेरो लोकभाका पश्चिमको एउटा टर्न ल्याएर म दर्शकहरूको बिचमा आउनेछु।
आजभोलि बसाइ कता छ हजुरको?
बसाइ चाहिँ अहिले चाबेलमा। हजुर,
बसाइ कस्तो भइरहेको छ त चाबेलको?
एकदम राम्रो छ। अब बसाइमा पनि हामी 3 जना छ कोठामा। अब उहाँहरू यता पूर्वको हुनुहुन्छ, एउटा फिल्मको सर्ट मुभीहरू गराउनुहुन्छ, एउटा नरेश शर्माजी हुनुहुन्छ, उहाँ पनि अहिले सङ्गीत सिक्दै हुनुहुन्छ। एउटा उहाँले गीत पनि रिलिज गर्नुभएको छ र भिडियो चाहिँ आएको छैन होइन। उहाँले चाहिँ
एउटा गीत सुनाउ न यतिखेर।
अब गीत सुनाउँदा मेरो रिलिजै भएको गीतलाई चाहिँ म अब कतिपय दर्शकहरूले यो झक्कड थापाकै स्वर हो भन्ने झुक्किनु भएको छ कि नेपाल आइडलमा एउटा अर्को स्वर थियो, अहिले आएर यहाँ अर्को स्वर भएछ भन्ने कुराहरू मैले शब्दहरू पाएको छु। त्यो भएर मेरो रेलै यो आफ्नै स्वर हो। भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी,
भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी।
मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, ल है मन पर्यो मलाई साँच्चै नानी सुर्केती। यो पक्कै पनि मेरो आफ्नै स्वर हो, माया गरिदिनुहुन्छ, सपोर्ट लिनुहुन्छ भन्ने म आशामा छु।
यो शब्द पनि हजुरले नै लेख्नुभएको?
शब्द चाहिँ बसन्त सापकोटा उहाँ चाहिँ अब सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ अनि मेरो लागि यो शब्दहरू लेख्नु भएको र मेरो आफ्नै स्वर हो। उहाँले चाहिँ अब गीत पनि रेकर्डहरू आफ्नै लगानी गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा उहाँले के पक्षमा लिनुभयो भन्दाखेरि मलाई अहिले सपोर्टको हिसाबमा यो भाका चाहिँ उसको टर्न पश्चिमकै छ, लोक भाका छ होइन, त्यो भएर गाउन सक्छ भनेर चाहिँ उहाँले एउटा लोक भाकाको एउटा यो गीत चाहिँ मेरो लागि उहाँले चाहिँ सपोर्ट लिनुभएको।
हजुर, कता ट्याटु पनि खोप्नुभएको छ, पुरा ठाउँ ठाउँमा छ।
ट्याटुहरू पनि छ।
यो के को ट्याटु खै देखाइदिनु न साथीहरूले।
अब शिवजी हो होइन, यो त पनि छ।
हातमा पनि नाम पनि खोप्नु भएको छ है।
हजुर, नाम पनि छ झक्कड थापा। एकदमै।
यो नेपाल आइडलमा हजुर प्रवेश हुनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म नेपाल आइडलभन्दा अगाडि चाहिँ म इन्डियामै मैले 18 सालसम्म मैले इन्डियामै एउटा बेरोजगारको हिसाबमा मैले काम गर्ने, इन्डियातिरै बस्ने त्यस्तो कामहरू गर्छु। एउटा यो या त भिजाको सिस्टम बनाइदिए राम्रो हुन्थ्यो होइन। अब 5 सालदेखि बच्चा कतिपयले परिवारै लगेर जाने होइन, अनि कतिपयको परिवार पनि अरू अरू ठाउँमा गइजाने एकदमै होइन, अनि अबेला गर्ने यी गोर्खालीहरू भन्ने होइन, नेपाली भन्ने यिनीहरूको घरहरू छैन होला, जग्गाहरू छैन भन्ने एउटा अवहेलना अनि गर्ने। अब 10 रुपियाँको काम छ भने 5 रुपियाँमा पनि गराउने, त्यो पनि गर्नुपर्ने। अब अर्काको देशमा गएपछि होइन, कतिपयले मार पनि खान्छ। अब उनीहरूको किनकि आफ्नो सान हुन्छ, आफ्नो ठाउँको, हामी त परदेशी हो, त्यो भएर गाह्रो छ इन्डियामा बस्नलाई होइन। आफ्नै नेपालमा राम्रो छ। मैले किनकि मैले 45 रुपियाँ दिन मजुरीदेखि गरेर अहिले 500सम्म म गएको थिएँ। अब त्यो अवस्थामा हेर्दाखेरि अब गाह्रो छ।
अनि हजुर अब कस्तो कस्तो गीतहरू निकाल्ने पक्षमा हुनुहुन्छ? आधुनिक, लोकदोहोरी, देउडा, सबभन्दा मेन?
म सबभन्दा अब म पश्चिमकै पूर्व पश्चिम जुनसुकै भए पनि एउटा म लोकभाका देउडामा पनि अब म ल्याउन सक्छु होइन। अब आधुनिक चलचित्र भन्न सक्दिनँ, हाम्रो पहाडी भेगमा चाहिँ अब चल्दैन होइन। त्यो भएर मैले अब सिकेकै नै अब त्यो स्वर पनि ल्याउन सक्ने भएको हुनाले मैले अब त्यही नै प्रयास गर्छु भनेको।
नेपाल आइडलमा आउनुभन्दा अगाडि नेपाल आइडलमा जान्छु भनेर कसैबाट प्रोत्साहन मिल्यो कि आफै?
होइन, मैले आफै, किनकि अब म एफएमहरू सुन्थेँ कि अब नेपाल आइडल खुल्दैछ अनि कसैको प्रतिभाहरू लुकेको छ भने आउनुहोस्, खुलाउनुहोस्, अनि अलिकति केही कार पनि छ टपलाई, अनि अब पैसाहरू पनि छ भन्दाखेरि मलाई पनि आशा लाग्यो, मैले एउटा दैलेखकै लोकभाका गाउँछु कि म सायद हुन्छु होला भन्ने एउटा आशामा गएँ। नेपालगञ्ज खुलेको थियो कि अनि गएर मैले अडिसन गरेँ। अब दर्शकहरूले मन पराइदिनु भयो, यहाँसम्म पुगाउनु भयो, अहिलेसम्म सपोर्ट पनि गर्नुभएको छ। अब अगाडि बढ्छु भन्ने लागेको छ।
यतिखेर कानमा डबल झुम्का भन्ने गीत सुनाउन, यो गीतले पनि राम्रो चर्चा पाएको थियो।
अब यो गीतले चाहिँ दर्शकहरूले उझै पनि मन पराउनु भएको छ। कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, हातमा मोबाइल ठुम्का, अरे कालो जिन्समा तेरो लाल बनिया, है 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 तेरो फसना देखे बुढा है गई मजाना। एकदमै यो डान्सवाला गीत निक्लिने छ मेरो तर्फबाट। दर्शकहरूले मागेको पनि यही छ। म फेसबुक लाइभमा बसेँ भने पनि दर्शकहरूले कानमा डबल झुम्का होइन, अब चाहिँ सायद फर्स्टचोटि सुन्नुभयो होला, कतिपयले फोनबाट पनि भन्नुहुन्छ ल आइजाओस् कानमा डबल झुम्का। एकदमै माया गर्नुभएको छ कि मैले गीत पनि रेकर्ड गरिएछु।
हजुर, यो गीतको शब्द हजुरले नै लेख्नुभएको है?
यो गीतको शब्द चाहिँ यो गीत नेपालको होइन, म इन्डियामा बस्दाखेरि यो इन्डियाको गीत हो कि मैले त्यो गीतलाई क्याच गरेर नेपाल आइडलमा सुनाएको थिएँ र भर्दगोलमा पनि मैले त्यो गीत नै अब गाएको थिएँ र दर्शकहरूलाई मन पराउनु भएको छ कि कानमा डबल झुम्का। अनि त्यो भएर नेपाल आइडलबाट अब एउटा स्थान ल्याएर आउनुभएको सुरज थापाजीले चाहिँ अनि मेरो लागि यो दैलेखको मान्छे हो, मैले एउटा सहयोग यो गीतकै लागि सहयोग गर्छु भनेर उहाँले इन्डियाको कलाकारसँग एउटा सम्झौता लिएर अनि ऊ कलाकारले नेपालमा पनि चल्छ र यो गीत इन्डियाको गीत भन्दाखेरि अँ चल्छ भन्नुभयो अनि नेपालीमा शब्द बनाएर रेकर्ड भएछ।
वाह, कति राम्रो कुरा। इन्डियाको गीत एउटा अर्कै भाषाको गीतलाई आफ्नो भाषामा ढाल्नु एकदम राम्रो। अब कस्तो कस्तो गीत निकाल्ने पक्षमा हुनुहुन्छ योभन्दा पछाडि?
योभन्दा पछाडि अब मेरो सर अब बसन्त सापकोटाजी हुनुहुन्छ, मेरो लागि एउटा अहिले सपोर्ट लिनुभएको छ, भगवान् नै हुनुहुन्छ। उहाँले चाहिँ दुई तिनवटा गीत निकाल्छु अनि चिन्ता नगर भनेर एउटा मलाई सल्लाह दिनुभएको छ, खुसी लागेको छ। हजुर, चस्मा चाहिँ अब यस्तो छ कि अलिकति मेरो आँखामा के कमजोरी छ भन्दाखेरि अब केही भिन्न किसिमको छ, म भन्न मिल्दैन होइन, त्यो भएर म लगाएको।
चस्मा किन लाउनु भएको त? कपाल पनि फरकै स्टाइलको छ, क्या दामी बनाउनु भएको छ, ह्यान्डसम देखिनु भएको छ है।
अब मेरो यो चाहिँ नेपाल आइडलदेखि गरेको हो कि मैले पहिलादेखि गर्थेँ, त्यो भएर अहिलेसम्म गरिरहेको छु यो कपाललाई।
भद्रगोलमा जुट्ने मौका कहाँबाट पाउनुभयो त?
म त मिडियै लाइनबाट मलाई कन्ट्याक्ट भयो अनि उहाँहरूले चाहिँ म एउटा दुर्मुसुन्तलीको अफिसमा फाउन्डेसनमा पुगेँ। अनि पुगिसकेपछि हाम्रो अब कुमारजी भनेपछि चिन्नुहुन्न, जिग्रे भनेपछि चिन्नुहुन्छ, उहाँसँग एउटा इन्टरभ्यू पनि लगेँ। उहाँले भन्नुभयो कि एउटा सपोर्ट लिनुभयो, अहिलेसम्म पश्चिमको मान्छे हामीसँग छैन, एउटा तिमीले दैलेखकै टर्न लास्ट ठेट भाषा ल्याएर हामीसँग आउँदा हामी पनि खुसी छौँ भन्नुभयो, एउटा सपोर्ट दिनुभयो। अनि मैले 4वटा सिरियल खेलेको छु कि अब उहाँहरूले पनि एउटा मेरो परिवार फ्यामिलीलाई अनि यहाँ काठमाडौँमा भित्राएर एउटा भर्दगोलमा पनि मेरो परिवारलाई खेलाइदिनु भयो। त्यो हिसाबमा मलाई सहयोग पनि आयो केही, अनि त्यो भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो घरमा सबै घरको वरिपरि बाँसको रुखहरू र अनि गुराँसको रुखहरू एकदमै लेक टाइपको, अब पुस माघमा सेतो सेतो तुसारोहरू पर्ने एकदमै त्यो ठाउँमा म हुर्किएको। अनि बर्खाको सिजनमा जुकाहरू लाग्ने, अब पुरा भित्रभित्र राति सुतेको बेलामा पनि आउने, म त्यस्तो ठाउँमा हुर्किएको थिएँ र मलाई गाह्रो थियो। मैले पढ्दाखेरि 3 घन्टाको बाटोमा जानु पर्थ्यो मेरो बच्चाहरूको लागि। म अनि अहिले नेपालगञ्ज आएर एउटा गिरिष्टी गरेर भनौँ एउटा परिवारलाई ल्याएर नेपालगञ्जमा पढाइरहेको छु बच्चाहरूलाई।
हजुर, त्यस्तो ठाउँमा हुर्किनु भयो, बढ्नुभयो र त्यो ठाउँमा हुर्किँदा र अहिले यस्तो ठाउँमा बस्दा त्यो ठाउँको विकास गर्नुपर्छ कि पर्दैन, कस्तो लाग्छ, के गर्नु पर्ला?
अब त्यो ठाउँको विकास अहिले बल्ल बल्ल एउटा रोड कटिङ भएको छ होइन। अब चाहिँ विकास भनेको त्यहाँ बस्तीहरू कम छ, 20-25वटा घरहरू छ होइन। अब विकासहरू सायद हुन्छ होला। मेरो मिडिया लाइनमा सबै आउनु भएको छ। मेरो आमालाई पनि दैलेखको मिडिया गएर मेरो आमाको घरबाट पनि एउटा युट्युब च्यानलमा आइसकेको छ, मेरो परिवार पनि युट्युब च्यानलमा आइसकेको छ। अब मेरो आफन्त भनेको दिदीहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ होइन। मेरो भाइ भयो कि म एउटा कमी कमजोरी मबाट, किनकि दुईवटा छोरा जन्मिसकेको थियो, मैले परिवार नियोजन गर्दा पनि म इन्डियामा गएर बालुवा अनि बालुवा गिट्टी अनि सिमेन्टहरू अब इट्टाहरू बोक्ने होइन, कमजोरीको हिसाबमा उहाँहरू खुसी हुनुभएको छ कि यो लाइनमा अब त्यस्तो गाह्रो त केही छैन, एउटा स्वरलाई मात्रै बिकाउने हो होइन, त्यो भएर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। मेरो म्युजिक भिडियो पनि मेरो दैलेख मेरो जन्मस्थानमा हुन्छ, किनकि मेरो एउटा पहिलो गीत चाहिँ अब निक्लिँदा म मरे पनि मेरो एउटा निशान रहनेछ, मेरो घरको सबै सिनहरू आउनेछ। म किनकि मेरो गीतले चाहिँ सबै ठाउँमा अछामको रामा रोशनदेखि लिएर मुगु राराताल अनि यासा गुम्बा अनि कर्णाली पुलको टिकापुर चोकको सबै मिलावटी छ होइन। त्यो भएर त्यो सिन ल्याउनलाई पनि हामी दसैँको केही दिनमा गएर घरकै सिनहरू ल्याउने कुरामा छौँ।
घरको सिन ल्याउनु यो कसरी सोच्नुभयो त?
अब उहाँ सरले बसन्त सापकोटाजीले सोच्नु भएको कि एउटा यो चिनो रहन्छ होइन, त्यो भएर चाहिँ अब त्यो गीतले पनि त्यस्तै मेल खाछ कि अनि तिम्रै गाउँमा गएर एउटा भनौँ गाउँको अब सबै मान्छेहरूलाई एउटा बोलाएर कि अब त्यहाँबाट एउटा भिडियो निकाल्ने भन्ने कुरा सल्लाह पाएँ। गुरु बिनाको चेला हुँदैन होइन। अब एउटा कुरा सबैले पेटबाट सिकेर आउन्न कि अब सिकाएपछि सिक्ने कुरा होइन। त्यो भएर मेरो स्थानमा एउटा म कुमार शर्माजीलाई, उहाँ पनि कला सिक्दै हुनुहुन्छ, अहिलेसम्म इन्टरभ्यू पनि दिनुभएको छैन, उहाँलाई केही दर्शकहरूले सपोर्ट दिनुहुन्छ भन्ने आशामा छु।
हजुरलाई स्वागत छ ल।
धन्यवाद। नमस्ते सम्पूर्ण बुद्ध क्रिएसन नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई है, अहिलेको समयमा चाहिँ हामी दुईजना रुम सेयर गरेर बसिरहेको छौँ, हामी तिनजना छौँ है।
बुद्ध क्रिएसन नेपाल।
म पनि जे होस् एउटा म्युजिकै स्टुडेन्ट भएको नाताले हामी सँगै बसिरहेछौँ र केही कुराहरू मैले जानेको कुराहरू मैले उसलाई सिकाइरहेको छु है। जे होस् एकदम खुसी लागिरहेछ।
म सिक्दैछु, उहाँले सिकाइसक्नु भएको छ होइन। अब मबाट सिकेको उहाँले सिक्ने, उहाँबाट सिकेको मैले सिक्ने। अब हामी दुईटाकै सायद एउटै साथ हुन्छ कि हामीले क्लासहरू पनि लिन्छौँ बिचमा होइन, त्यो भएर हामी एउटै ठाउँमा बसेको जमेको पनि छ।
हजुर हुन्छ, म त्रिलोक राणाको गीत सुनाउन चाहन्छु है।
एउटा गीत सुन्नु न हजुरको यति।
मन परायो तिमीले हत्या गर्यौ नि, गरे भनी थाहा पाउँदा छाडी गयौ नि, छाडी गयौ नि। परदेश आए म तिमीलाई छाडी, परदेश आए म तिमीलाई छाडी, तिम्रो त्यो न्यानो माया मनमा सङ्गाली, तिम्रो त्यो न्यानो माया मनमा सङ्गाली, परदेश आए म। धन्यवाद।
वाउ, यति राम्रो गीत थियो।
धन्यवाद छ। अब के भन्न चाहन्छौँ भने हाम्रो नरेश कुमार शर्माजीलाई पनि एउटा अब हजुरहरू बिचमा स्वर सुन्नुहुन्छ कि उहाँलाई पनि एउटा सपोर्ट दिइदिनु होला, कमेन्टमा पनि केही कुराहरू गलत भए पनि लेखिदिनु होला, राम्रो भए पनि लेखिदिनु होला भन्न चाहन्छु। किनकि हामी एउटै कोठामा बसिरहेछौँ, एउटा सङ्गत गरिरहेछौँ, उहाँ पनि कला क्षेत्रमा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, एउटा गीत चाहिँ निकालिसक्नुभयो, सुनिसक्नुभयो होला होइन, त्यो भएर चाहिँ उहाँलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छौँ।
आजभोलिको दिनचर्या कसरी बितिरहेको छ?
आजभोलिको दिनहरू म्युजिकमै हो, म्युजिक सिकिरहेछ।
हजुर दुवैजनाको म्युजिक फिल्ड राम्रो होस्, अझै प्रगति हुँदै जाओस्, अझै चर्चा परिचर्चामा आउनुहोला। म लगायत बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छु गीतको।
शुभकामना र आउँदैछ हाम्रो विजया दशमी, अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। दशमीलाई राम्रोसँग मनाउनु होला। कतिपय दर्शकहरू आफ्नो घरमा परदेशबाट फर्किनु हुनेछ कि आफ्नो परिवारसँग बसेर एउटा रमाइलो गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद।
अनि हजुरलाई पनि बुवा आमा हुनुहुन्छ होला घरमा, उहाँहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ?
अब हामी चाहिँ लगभग हामी आज भोलि नै घर जाँदैछौँ। जे होस् अब चाँडै घर पुगिन्छ। अब हाम्रो ठाउँमा इन्टरनेटको अलिक पहुँच पुग्दैन, जे होस् म धेरै सम्झिरहेको छ घर परिवारलाई।
हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र राम्रोसँग अझै अगाडि बढ्नुहोला, मेरो पनि कामना छ। धेरै धेरै धन्यवाद टाइमको लागि।
धन्यवाद, नमस्ते।
हजुर, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो झक्कड थापा र कुमार शर्मा। आजको कार्यक्रममा झक्कड थापासँग र कुमार शर्मासँग रमाइलो कुराकानी भएको छ। आजको कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला र तल कमेन्ट बक्समा क्लिक कमेन्ट गर्न पनि नबिर्सिनुहोला र कुमार शर्माको आवाज कस्तो लाग्यो सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला र बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको कार्यक्रम यति नै। म तपाईँकै साथी चक्र धामी बिदा हुन्छु। हवस्, नमस्कार।